Hey guys, welcome to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। आज चाहिँ बिहान बिहानै राम्रै राम्रै भएर म र दादा चाहिँ लाग्यौँ गाउँतिर, किनकि हाम्रो चाहिँ गाउँमा आज दिवाली थियो। सो गाउँतिर लाग्यौँ दाजु बहिनी चाहिँ। अहिले चाहिँ हामी जडीबुटी पुग्यौँ। अब जडीबुटीबाट चाहिँ बस खोजेर जानुपर्ने हुन्छ। त्यसपछि भाइसँग नि भेट भयो। अनि केही बेरमा हामीले चाहिँ इबी पनि पाइहाल्यौँ। त्यसपछि इबीमा गएर बस्यौँ हामी चाहिँ। भाइ चाहिँ लदाउँदै थियो क्यामेरामा हेर्दै। अनि गाडी जान चाहिँ टाइम लाग्ने भएको हुनाले हामी चाहिँ कुरमुरे किनेर खाँदैछौँ, ताकि बसमा भमिट नहोस् भनेर। अनि यता हुनुहुन्छ दादा, दादा पनि कुरमुरे खाँदै हुनुहुन्छ। भक्तपुर कट्ने बित्तिकै मलाई चाहिँ भमिट आउला जस्तो भएर गाह्रो गाह्रो नै भयो। त्यसपछि नगरकोटको बाटो लगेँ, त्यही माथि लङ बाटो उचाल्ने पछार्ने थचार्ने गर्दा गर्दा हैरान। अनि त्यहाँ नगरकोटमा चाहिँ लोकल काँक्रा बेच्न राख्नु भएको रहेछ। अनि हामीले चाहिँ किनेर नुन खोर्सानीसँग खायौँ। अनि यता छ भाइ, भाइ पनि मुखमा अटाइ नअटाइ काँक्रा खाँदैछ। अनि यता हुनुहुन्छ भाउजू। म चाहिँ गाडीमा निदाएछु, निदाएर बिम्जिँदा त इर्खु पो आइपुगिसकेछ त। अनि त्यसपछि अलिकति भिडियो क्याप्चर गरिहालेँ मैले चाहिँ बसबाट। अनि त्यसपछि अब चाहिँ झर्नुपर्ने हुन्छ। हामी चाहिँ इर्खु झरेर जान्छौँ घर। अहिले चाहिँ इबीबाट पनि झरिसक्यौँ हामी चाहिँ। अब चाहिँ जान्छौँ घरतिर। अलिकति तल पुगेको थियौँ, त्यहाँ चटपटे पसल रहेछ। अनि हामी चाहिँ चटपटे खान थाल्यौँ। ओह्रालो जानुपर्ने थियो नि त, सो बिहान केही नखाइ आएको थियो। अनि चटपटे खायौँ। त्यसपछि चुइगम पड्काउँदै लाग्यौँ लेफ्ट राइट गर्दै ओह्रालो बाटो। लगभग अब चाहिँ 1 घन्टा जस्तै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ घर पुग्नको लागि चाहिँ। अनि त्यसपछि यो चाहिँ हो हाम्रो गाउँ। माथिबाट देखिसकेको थिएँ, अलिकति भए पनि आश लागेको थियो अब चाहिँ घर नजिकै आयो है भनेर। त्यसपछि छिटो छिटो हिँडिरहेँ म चाहिँ। अगाडि चाहिँ दादाहरू हिँडिसक्नु भएको थियो। घर नजिकै पुगेपछि चाहिँ भाइले दिदी भिडियो गरिदिनु न मेरो नि भनेर मैले चाहिँ अनि भिडियो पनि बनाइदिएँ झोलासोला राखेर। कति राम्रो रोज, कति राम्रो नेचर देखिरहेको छु गाइज। अनि भाइलाई रोज पनि दिएँ, ऊ त लिन पो खोज्छ त हौ देखाएको त। यसो टाउकोमा सिउरेर भिडियो पनि बनाएँ मैले चाहिँ। यो चाहिँ हो मेरो गाउँ, सानो गाउँ, प्यारो गाउँ, म जन्मेको गाउँ हेर्न सक्नुहुनेछ।
यति बेला चाहिँ म घरै पुग्न लागिसकेँ साथीहरू, घरमाथि छु। एकदम खुसी लागिरहेको छ मलाई चाहिँ आफ्नो गाउँमा जानु पाउँदाखेरि, धेरै पछि गएको। सो झन् यहाँको वातावरण देखेर त एकदम खुसी लागिरहेको छ मलाई चाहिँ। गर्मी चाहिँ अलि बढी रहेछ, अरू त एकदम बबाल। अनि म चाहिँ घर पुगेँ, तर घरमा चाहिँ बाबा हुनुहुन्न रहेछ, चुकुल्लाउनु भएको रहेछ। बाबा चाहिँ उता भोज खानु अङ्कलकोमा जानुभएको रहेछ, किनकि आज दिवाली थियो नि त, सबैजना।